सब्स्क्राइब गर्नुहोस् राम थापा युट्युब च्यानललाई, साथै राम थापा फेसबुक पेजलाई पनि फलो गर्नुहोस्। आउनुहोस् 2081 साल कार्तिक 17 गते प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सको नामावली हेर्नुहोस्। हरेक दिन मैले नयाँ पुराना अपडेट लिएर आउने गर्दछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हजुरहरूले यस भिडियो कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव भएदेखि कृपया कमेन्ट बक्समा लेख्नुहोला। साथै राम थापा फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला र हजुरहरूले भिडियोलाई हाई क्वालिटी बनाएर हेर्नुहोला। र यदि हजुरहरूले आफ्नो लाइसेन्स नम्बर नाम देखेमा कृपया भिडियोलाई रोकेर अर्थात् पज गरेर आफ्नो लाइसेन्स हो कि होइन भनेर कन्फर्म गर्नुहोला। र म हजुरहरूलाई केही नामहरू पढेर सुनाउँदैछु, कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। राजन अधिकारी, राजेश कुमार, रामभक्त महर्जन, रश्मि बस्याल, ऋषि राई, सबिना शर्मा, सागर बुर्तेल, सागर घरती मगर, सागर लामा, सगुन तमाङ, समीर पनेरू, सञ्जीव बस्नेत। साथीहरू, यो लाइसेन्स प्रिन्ट भएर आएका नामहरू यो नेपाल अधिराज्यभरिका हुन्। यस कारणले गर्दा हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यातायात कार्यालयले भनेअनुसार अझै पनि नेपालमा प्रिन्ट गर्न बाँकी 22 लाखभन्दा पनि बढी स्मार्ट लाइसेन्सहरू रहेका छन्। यस कारणले गर्दाखेरि लाइसेन्स प्रिन्ट हुन धेरै लामो समय प्रतीक्षा गर्नुपर्ने भएको छ, किनकि दिनमा 400-500 र धेरैमा 1400-1500 सम्म प्रिन्ट हुने भएकाले गर्दाखेरि हामीहरूको लाइसेन्स ट्रायल पास भएर रिन्यू गरेको 3-4 वर्षसम्म पनि नआउनुको कारण भनेको यही हो, किनकि एकदम सुस्त छ प्रिन्ट गर्ने कार्य। यस कारणले गर्दाखेरि एकदमै ढिलो पाउने छौँ हामीले, किनकि अब धेरै साथीहरूले भन्नुभएको छ अब एक रिन्यू गर्न दिएको लाइसेन्स नआइकन फेरि अर्को रिन्यू गर्ने टाइम आइसकेको छ भनेर धेरै साथीले भन्नुभएको छ। हुन पनि हो, मेरै पनि यस्तै भइराखेको छ। लाइसेन्स हातमा नपर्दै फेरि रिन्यू गर्ने बेला भएको थियो मैले ट्रायल पास भएपछि। धन्यवाद।